नमस्ते अनि स्वागत छ कार्यक्रम निगरानीमा। मुलुकमा हुने ठूला खाले निर्णय अर्थात् जनताका सरोकारका विषयमा हामी छलफल गर्ने गर्दछौँ। राष्ट्रपतिद्वारा आज व्यवस्थापिका संसदमा आर्थिक वर्ष 72-73 को नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। यसले हालै गएको भूकम्प, भूकम्प पछाडिका बाढी पहिरो र यसबाट गर्नुपर्ने पुनर्निर्माण लगायतका विषयहरूमा कति इमान्दारिता देखाएको छ भन्ने विषयमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
नीति तथा कार्यक्रम कस्तो लाग्यो?
नीति तथा कार्यक्रम मलाई लाग्छ सन्तुलित छ। अब यसमा वास्तवमा यसलाई डोमिनेट केले गरेको छ भन्दाखेरि निश्चित रूपमा अहिले भूकम्प पछिको पुनर्निर्माणको कुरा जुन छ, अब त्यसैले नै यसलाई बढी प्रभाव पारेको छ भनेर हामीले भन्नुपर्छ, हो पनि। त्यस हुनाले एउटा त्यो पाटो रह्यो। अर्को चाहिँ अब धेरै नयाँ कुराहरू भन्ने भन्दा पनि निरन्तरताको कुराहरू छन् त्यहाँ। त्यो स्वाभाविक पनि हो, किनभने प्रत्येक वर्ष यी सब कुरा चेन्ज भइराख्न सक्दैनन्। कतिपय कुराहरू निरन्तरता पाइराखेका हुन्छ र केही कुराहरू जो चाहिँ पुनर्निर्माणसँगै पनि र साथसाथै देशको अर्थतन्त्रलाई अझै गतिशील बनाउनको लागि अहिलेको परिस्थितिमा गर्नुपर्ने कुराहरूमा केही रिफर्मका कुराहरू छन् जो चाहिँ अलि दीर्घकालीन असर गर्ने किसिमका छन्। र जसरी अरू नीति तथा कार्यक्रमहरूमा पनि पहिले पनि भनिन्छ, मुख्य मुख्य कार्यक्रमहरू, प्रोजेक्टहरू पनि नामै तोकेर भनिएको छ। ती कुराहरू अब यो समग्रमा के हुन्छ भने अब हामीले हेर्ने भनेको बजेट आउँदा अलि डिटेल आउँछ, अर्थमन्त्रीजीले जब बजेट भाषण गर्दा, अनि त्यसपछि त्यो कार्यक्रमहरू जुन बनेका हुन्छन्, त्यो रातो किताबहरू जो निस्किन्छन्, त्यसमा यो आज भनिएका कुराहरू कसरी रिफ्लेक्ट गर्छ त्यो बडा महत्त्वपूर्ण हुन्छ। राष्ट्रपतिले नीति तथा कार्यक्रममा भनेका कुराहरू त्यसलाई कार्यक्रममा, एक्सनमा, प्रोग्राममा त्यसलाई ट्रान्सलेट गर्ने एजेन्डाको रूपमा र त्यो सँगसँगै बजेट टाँसिएर आउने र त्यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ।
बजेट जोडिँदा कति तत्परताका साथ आउँछ भन्ने कुरा महत्त्वपूर्ण रहने भयो।
कुरो त्यही हो, के हुन्छ भने पोलिसीमा जहिले पनि हुने के भने पोलिसी र प्रोग्रामको बिचमा ग्याप, अथवा प्रोग्रामहरू हामीले भन्यौँ तर चाहिँ एक्सन र त्यो बजेट नहुने हो भने अनि त्यसपछि त्यहाँ ग्याप भइहाल्छ। त्यस हुनाले कतिपय कुरा भन्न त भन्यौ, किन गरेनौ भनेर भोलि सोद्धाखेरि त्यहाँनिर हामीले हेर्नुपर्ने के हो भने त्यसलाई कार्यक्रममा ट्रान्सलेट गरियो कि गरिएन, यही नै सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। भन्ने कुरा धेरै हुन्छन्, तर कुरा के हो भने आफूसँग भएको स्रोत साधन आफ्नो क्षमताको आधारमा कार्यान्वयन गर्न सकिने कुराहरू मात्रै भन्नुपर्ने हुन्छ र मलाई लाग्छ त्यो चाहिँ सन्तुलित छ यो मानेमा धेरै हदसम्म।
तर यहाँले भने जस्तो टिप्पणी भइरहेको छैन। यो विगत वर्षको जस्तै रुटिनमा आयो, यसले खास चाहिँ पुनर्निर्माणको शब्द जोड्ने कुरा बाहेक प्रभावकारी रूपमा अथवा ठोस रूपमा चाहिँ जे कुराहरूलाई फोकस गरेर आउनु पर्थ्यो योजनाहरू, त्यो खाले कुरा जे आशा गरेका थियौँ त्यो आएन भन्ने खाले टिप्पणीहरू चाहिँ संसदमै उठिसके।
अब कुरो त्यो हो, मैले पनि व्यक्तिगत रूपमा जसरी नवनिर्माण भनेर एउटा चाहिँ अत्यन्त ठुलो एउटा भाषा, शब्द, त्यसलाई कन्सेप्ट, अवधारणा, सोच जे भनेर आइरहेको थियो, कता कता त्यो कुरो चाहिँ यहाँ नआएर अलिकति मोर टेक्निकल रूपमा आयो कि जस्तो लागेको छ मलाई पनि। तर वास्तवमा भन्ने हो भने फेरि पनि नवनिर्माण गर्ने भनेर भाषामा दुई शब्द भने तापनि फेरि कार्यक्रम र पोलिसीमा ट्रान्सलेट, पोलिसी नीति कार्यक्रममा ट्रान्सलेट गरिसक्दा यस्तै नै हुन पुग्छ होला। त्यसैले अब अगाडि दुई चार प्याराग्राफ चाहिँ त्यस प्रकारको लेखियो कि लेखिएन भन्दा पनि म सिधै के भनियो र के कार्यान्वयन हुन सक्ला नसक्ला त्यसमा मैले चाहिँ बढी ध्यान दिएँ भन्छु म त।
तर चाहिँ यो ड्राफ्टमा टेकेर आउने बजेट चाहिँ आउँदा के हामीले अहिले भोगेको विपदलाई एड्रेस गर्न सक्ने र रेगुलर हाम्रा जुन विकासका बाटाहरू छन्, जस्तो भूकम्पले 12-14वटा जिल्ला पूर्ण रूपमा प्रभावित छ, त्योबाट 30वटा होला, बाँकीहरू 40-45वटा जिल्ला बाँकी छन्, त्यहाँ त रेगुलर विकासका खोजी के अरे पर्खाइमा कर्णालीदेखि सुदूरपूर्व सुदूरपश्चिम सब बाँकी छन् नि, तिनको निरन्तर विकासका निम्ति यो नीति तथा कार्यक्रममाथि टेकेर योजना आउँदा लाग्छ तपाईँलाई विकासको बाटोमा छ?
मलाई लाग्छ दुईटा पाटो यसमा छ। एउटा त यो 14 जिल्ला जो चाहिँ भूकम्पबाट अति बढी प्रभावित छन्, पहिलो प्राथमिकता त तिनले पाउँछन् नै पुनर्निर्माणको सन्दर्भमा र पाउनु पनि पर्छ है। त्यसनाले अब त्यो एउटा आफैमा एउटा कार्यक्रमको रूपमा, आफैमा ठुलो प्रोजेक्टको रूपमा जान्छ। त्यो प्राधिकरण भनेकै त्यसैको लागि हो। एक प्रकारले मान्छेले प्राधिकरण के के भन्छ, मैले त्यसलाई प्रोजेक्ट भन्छु, ठुलो प्रोजेक्ट छ। एउटा चाहिँ नि प्रोजेक्ट अफिस भन्छ, एउटा प्रोजेक्टको चाहिँ नि म्यानेजर हुन्छ, यी हुन्छ, त्यसमा चाहिँ एउटा बोर्ड पनि हुन्छ सल्लाह जस्तो, त्यो चाहिँ कोही हुन्छ है।
इडी हुन्छ
मान्छे बेसिकली यो ठुलो प्रोजेक्ट, त्यो के हो त्यो प्रोजेक्ट भन्दाखेरि यो 14 अत्यन्त ध्वस्त भएका जिल्लाहरूलाई पुनर्निर्माण गर्ने हो होइन। अब यो कुरो चाहिँ 5 वर्षमा हामी सिद्ध्याउँछौँ भन्ने कुरा जुन गभर्मेन्टले भनिराखेको योभन्दा अगाडि पनि त्यही कुरो आजको नीति कार्यक्रममा नि आएको छ। र मलाई के लाग्छ भने यो कमसेकम यो 14 जिल्लामा गर्नुपर्ने कुराहरू प्राथमिकताको आधारमा 5 वर्षमा सिद्ध्याउन सकियो भने पनि त्यो हाम्रो लागि राम्रो एउटा चाहिँ रेकर्ड हुन्छ। यसको मतलब अरूलाई नगर्ने होइन, अन्यत्र जो निरन्तरता दिनुपर्ने कार्यक्रमहरू हुन् त्यो त निरन्तरता पाउँछन् नै, त्यो त तोकेरै भनिएको पनि छ। यो दुइटालाई सेपरेट गरेर हेर्दा हुन्छ भन्ने मलाई लाग्छ। त्यसनाले अब निरन्तर चलिराख्ने कार्यक्रमहरूको कुरा एउटा, अर्को चाहिँ यो भूकम्पबाट प्रभावित, त्यो पनि अति प्रभावित क्षेत्रलाई गर्नुपर्ने कुरा।
हेर्ने हेर्ने
हामीले भोलि गएर यसलाई कति यो भनेको कुराहरू कति प्रोग्राममा ट्रान्सलेट भयो कि भएनन्, एजेन्डा बन्यो कि बनेन, बजेट पायो कि पाएन भनेर पहिलो हेर्ने हो। अब हप्ता 10 दिनमै त्यो कुरो हेर्नै पर्ने हुन्छ। त्यसपछि गएर हेर्ने चाहिँ के हो भने कार्यान्वयनमा जाने बेलामा फेरि हेर्नुपर्ने हुन्छ कि चाहिँ कुन कसरी कार्यान्वयन भइराखेको छ। अहिलेसम्म मैले बुझ्दा चाहिँ के हो भन्दा त्यो प्रोजेक्ट ठुलो प्रोजेक्ट जो हामीले तयार गरिराखेका थियौँ र जुन प्रोजेक्टको लागि हामीले चाहिँ डोनरहरूबाट ठुलो एउटा प्लेज लियौँ, उनीहरूले पनि हामीलाई विश्वास गरे। अब त्यसको भित्रभित्र तयारी भइराखेको होला, तर के हो भने त्यो बनिसक्नु पर्थ्यो भन्ने मेरो मान्यता, किन त्यसले ल्याउनु पर्ने पोलिसीहरू त्यसले गर्नु
बजेट अगाडि आउनु पर्थ्यो अथवा नीति तथा कार्यक्रममा एडजस्ट हुनु पर्थ्यो।
त्यो अब आइसक्नु पर्थ्यो अब भन्ने मलाई लाग्छ। अब के हो तर अब सरकारको केही योजना आयोग लगायत केही निकायले त्यो पोलिसीलाई अहिले नआए पनि हामी तयारी गरिदिइराखेका छौँ भन्नुभएको छ। तर राम्रो के हुन्थ्यो भन्दा त्यो बनिसकेको भए यसलाई चाहिँ राम्रो त्यो पाटोलाई एड्रेस गर्नको लागि मलाई लाग्छ त्यहाँ अलिकति ग्याप भयो कि भन्ने मलाई लागिरहेको छ। अब जहाँसम्म निरन्तरको कुरा हो, निरन्तरपट्टि त अहिले जसरी पूर्वाधारलाई मुख्य फोकस गरिएको छ त्यो ठिक छ र गर्ने नै अहिले त्यसैलाई नै हो। यसको दुईवटा पक्ष छ। एउटा चाहिँ अब पूर्वाधार बिना हामीले जुन प्रकारको ग्रोथको परिकल्पना गरेका छौँ, जसरी चाहिँ हामी अर्को स्तरमा जाने, आर्थिक वृद्धि ल्याउने भनेर भनेका छौँ, त्यो सम्भव छैन। त्यसमा पूर्वाधार रिलायबल हुनुपर्छ, त्यसमा खर्च गर्नुपर्छ, त्यसमा कुनै डाउट छैन। त्यसमा पनि सडक यातायातको चाहिँ बढी कुरा गरिएको छ, ठिक छ, हामीले चाहिँ एउटा क्वालिटी डिपेन्डेबल सडकहरू बनाउन पर्ने छ। र अब केही विद्युतका परियोजनाहरूको पनि नामै तोकेर भनिएको छ। मलाई चाहिँ कतिपय चाहिँ क्षेत्रीय हिसाबबाट पनि सन्तुलित होस् भन्ने हिसाबबाट भनिया होला, तर पूर्वाधारमा फोकस ठिक छ, पुनर्निर्माण गर्नै पर्छ, त्यसको अलग्गै एउटा चाहिँ आफ्नो सोच बनेर अगाडि बढ्छ। अरू प्रोजेक्टहरू जो हो तिनीहरूले निरन्तरता पाउँछन् र कृषिलाई प्राथमिकता दिने भनेकोमा प्राथमिकता भनिराखिएकै छ र के कृषि कृषि भनिराखिया छ र धेरै ठाउँमा सहकारी पनि भनिराखिया छ।
धेरै ठाउँमा कृषि कृषि भनेकै छ।
अब कता कता अहिलेको चाहिँ एउटा कुरा नीतिमा आएको कस्तो देखिया छ भन्दा निजी क्षेत्रभन्दा हामीहरू चाहिँ आर्थिक वृद्धिको लागि चाहिँ सहकारीपट्टि हामी डिपेन्ड गरेका हौँ कि भन्ने देखिन्छ। त्यहाँ कतिपय नाराहरू पनि छन्। खैर अब त्यहाँ गर्नुपर्ने कुरा धेरै छन् र गर्न सकिन्छ पनि, यसमा कुनै डाउट रहेन।
2022 सम्ममा यो विकासशील मुलुकमा स्तर उन्नति गर्न सकिन्छ भन्ने लक्ष्य प्रस्तुत गरेको छ। यसका यी पेरिफेरीका कुराहरू हेर्दा त्यो सम्भावना देखिन्छ।
यसो छ, प्राविधिक हिसाबबाट भन्ने हो भने हाम्रो ग्रेजुएसनलाई प्रब्लम छैन। तिनवटा मध्ये दुईवटा जुन चाहिँ इन्डिकेटर हुन् त्यसमा चाहिँ नेपाल ग्रेजुएट गर्न सक्छ भन्छ। तर एउटा पाटो जुन चाहिँ अहिले आएर झनै बढी अहिले थपियो भूकम्पपछि, त्यो भल्नरेबिलिटी पाटो, त्यो बाटो हेर्दाखेरि हामी चाहिँ अझै त्यसमा चाहिँ कसस हुन जरुरी छ। भनेपछि अहिले नेपाल धेरै नै भल्नरेबल देखियो कतिपय हिसाबबाट, त्यसमा हाम्रो होल अर्थव्यवस्था पनि भल्नरेबल छ भनेर चाहिँ भन्न सकिन्छ होइन। जे हामीले अचिभ गरेका छौँ ती चाहिँ टिकाउ दिगो रूपमा अगाडि बढाउनको लागि, टिकाउनको लागि निकै नै हामीले चाहिँ प्रयास गर्नुपर्छ। अझै त्यो चाहिँ भल्नरेबिलिटी त्यसमा चाहिँ हाई छ भनेर हामीले भन्न सक्छौँ। त्यसरी गर्दाखेरि के हो भन्दा अहिलेको यो भूकम्प पछिको परिवेशमा टेक्निकल्ली हामीले ग्रेजुएट गर्न सक्छौँ 2000मा, त्यसमा प्रब्लम छ जस्तो मलाई लाग्दैन। तर के हो भने हामीले त्यसलाई फेरि एकपटक रिभिजिट चाहिँ गर्दा हुन्छ भन्ने मलाई लाग्छ।
यसलाई अलिक महत्त्वाकांक्षी रह्यो भन्नु पर्यो।
महत्त्व कहाँ
भूकम्पले यत्रो क्षति हुँदा हुँदै पनि
भूकम्पले क्षति भएको छ, तर के हुन्छ भने भूकम्पपछिको पुनर्निर्माणको क्रममा जुन आर्थिक वृद्धि दर हुन्छ त्यो पनि फेरि माथि जान्छ नि। फेरि एउटा ख्याल गर्नुपर्ने कुरा त्यो हो, होइन? के हुन्छ भने द्वन्द्वपछि, भूकम्प यस्ता चाहिँ नि विध्वंसपछि, लडाइँपछि तपाईँको जसरी हामी चाहिँ पुनर्निर्माणतिर जान्छौँ, जाँदाखेरि त्यसले चाहिँ आर्थिक वृद्धिलाई पनि त्यत्तिकै पुस गरेर लगेको हुन्छ, होइन? त्यसमाले हामीले त्यो जति पर्सेन्टको ग्रोथ रेट भनेर भनेका छौँ अहिले, त्यो चाहिँ अहिले ठ्याक्कै यो वर्ष चाहिँ हासिल नहोला, तर अर्को वर्षदेखि हामीले हासिल गर्न सक्ने सम्भावना पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो लक्ष्यलाई अहिले हामीले छोडिहाल्नुपर्ने छैन, तर चाहिँ त्यसलाई चाहिँ हामीले कससले हेरिराख्नुपर्छ भन्ने मलाई लाग्छ।
यो अहिले सरकारले चाहिँ सबै जिल्लाहरू, दुर्गम जिल्लाहरूमा एक एकवटा एयरपोर्ट बनाउने, 5वटा विकास क्षेत्रमा चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू खोल्ने, यी खाले जुन लक्ष्यहरू राखेका छ, हिजो राष्ट्रिय योजना आयोगमा बसेर काम गर्दाका अनुभवका आधारमा पनि सरकारले यी भन्नैका लागि भन्ने हो अथवा गर्न सक्ने गरी भनिरहेछ भन्ने लाग्छ हजुर?
मलाई लाग्छ यो कतिपय कुराहरू पास्टको हामीहरूको एक्सपिरियन्ससँग हेरेर पनि भने हामीले सुदूरपश्चिममा विश्वविद्यालय बनाउने भन्यौँ, होइन, मध्यपश्चिममा विश्वविद्यालय बनाउँ, त्यसको अवस्था के छ, कहाँ पुगिया छ, कति अचिभ गरेका छैनौँ, त्यसलाई समेत ध्यानमा राखेर हामीले चाहिँ अब कतिवटा अब बनाउने हो हामीले हस्पिटलहरू, कतिवटा चाहिँ विश्वविद्यालय बनाउने हो भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ भन्नुहोस् न, त्यो रेकर्ड हेर्दाखेरि अहिले 5वटा हामी बनाउँछौँ भनेर भन्दा कति समयमा भन्ने कुरा हाम्रो ठाउँमा छ। त्यो सुरु गर्नको लागि त्यो भन्नु ठिकै छ, तर समय नतोकिएको सन्दर्भमा त्यसको एचिभमेन्टको बारेमा चाहिँ अझै पनि क्वेसनेबल छ। किनभने हामीले सुरु गरेको खास गरेर यो हस्पिटलहरू, विश्वविद्यालयहरू मध्यपश्चिम सुदूरपश्चिममा पुर्याउन नसकेर त्यो दुईवटा विश्वविद्यालय बनाउने भनेर भन्यो। मेडिकल इन्स्टिट्युट बनाउने भनेको धनगढीमा अझै त्यसको अवस्था अझै पनि रिलायबल छैन,
अनि त्यो हामी 10-15 वर्षदेखि घोकिरहेछौँ।
घुमिराखिया छ हामी। अब किन यो भएको छ भन्ने कुराको चाहिँ हामीले समाधान नगरिकन फेरि अर्को गर्छौँ भनेर राख्दाखेरि भन्न त हामी सक्छौँ, तर के हो भने त्यसलाई कार्यान्वयन गरेर एउटा समयसीमाभित्र नसिद्ध्याउँदाखेरि त्यसको प्रभाव चाहिँ राम्रो हुँदैन र एउटा वेस्टेज पनि हो भन्ने कुरा छ।
यहीँनिर कार्यान्वयनको पाटो किन कमजोर रहन्छ?
यसो छ, हाम्रो अहिलेको त विभिन्न प्रकारका एक्सप्लेनेसन हामी दिन सक्छौँ, होइन, यो जस्टिफिकेसन भनौँ न, यो कारणले यस्तो भयो यस्तो भयो भन्छौँ, कहिले जहिले पनि केही न केही पाइराखेका हुन्छ हामीले। अब संविधान छ अहिले, ट्रान्जिसन छ अहिले, सरकार अस्थिर छ हाम्रो, त्यसो हुनाले त्यसपछि भूकम्प आयो, बाढी आयो, अल्छो।
बाहना
तर एउटा कुरा निश्चित के हो भने हामीले जति गर्न सक्ने हो त्यति मात्रै भनेर भनेका हुँदो रहेछौँ। कहिलेकाहीँ उसमा चाहिँ अलि बढी नै नर्मल सिचुएसनमा चाहिँ के हुन्छ भने अलिकति हायर साइडमै राखौँ न त कुराहरू, किन लिमिट गर्ने भनेर भन्यो। तर के हो भने त्यसमा यस्ता पोलिटिकल स्टेटमेन्ट्सहरू आइदिन्छन् जो चाहिँ कार्यान्वयन हुन गाह्रो हुन्छ, कार्यान्वयन हुँदैन, त्यसको पछाडि होमवर्क भएको हुँदैन, गृह कार्य नभइकन त्यहाँ स्टेटमेन्ट राख्यो भने होल वर्ष गृह कार्य गर्न लाग्छ, गऱ्यो भने पनि नभए अर्को वर्ष फेरि त्यही कुरा भन्नुपर्ने हुन्छ, यो अवस्था चाहिँ हुन्छ।
भनेपछि राजनीतिक दलहरूले चुनावमा जे भाषण गर्छन् त्यसको चाहिँ अलिअलि चाहिँ छाया चाहिँ परि नै हाल्छ नीति तथा कार्यक्रम
त्यो हदसम्म त होइन, त्यो हदसम्म होइन, तर के हो भने अब जस्तो भनौँ न, क्षेत्रीय हिसाबबाट हामीले सन्तुलित गर्नको लागि खेलकुद मैदानहरू हामी बनाउँछौँ अथवा क्रिकेट मैदानहरू बनाउँछौँ भनेर भन्यौँ भने अब सबको चाहना के हुन्छ भने मेरो मेरो क्षेत्रमा चाहिँ नि आओस् भन्ने हुन्छ, होइन।
घोषणापत्रसम्म।
अब त्यसलाई पोलिटिकल्ली पनि ब्यालेन्स गर्नको लागि 5वटा भनेको छ भने 8वटा भन्नलाई चाहिँ नहिचकिचाउने हुन पुग्छ है। तर त्यहाँनिर हाम्रो कमजोरी हुन्छ, जतिको लागि भनेको त्यहाँभन्दा बढी हामी गर्दैनौँ भनेर प्राविधिक हिसाबबाट गृह कार्य गरेर अनि बल्ल ल्याउनु पर्ने हुन्छ। अब यहाँनिर चाहिँ अलिकति कमजोरी भइरहेको हुन्छ।
म यहाँसँग आफ्नो अनुभव एउटा अलिक खुलेरै सोध्छु। यो नीति तथा कार्यक्रम आयो र अब राष्ट्रिय योजना आयोगले चाहिँ बजेट विनियोजन गर्दैछ, योजनाहरू फाइनल गर्दैछ, अर्थ मन्त्रालयले बजेट भाषण गर्ला, यो बजेट चाहिँ विनियोजन गर्ने विषयमा सरकारका संयन्त्रहरू सबै लाग्छन्। यो नीति तथा कार्यक्रम सँगसँगै जोडिएका भन्दा राजनीतिक प्रेसरका आधारमा चाहिँ योजना छनौट कतिको हो?
यसो छ, अब अहिले यो नीति कार्यक्रममा त मुख्य मुख्य ठुल्ठुला कार्यक्रम आयोजनाहरू मात्रै भनिने कुरा भयो र ब्रड एउटा नीतिगत कुराहरू मात्रै हुन्छ। जुन आयोजनाहरू पछि गएर राजनीतिक एउटा डिमान्डको आधारमा कम्पल्सन पनि भनौँ त्यसलाई, होइन, छुटेका पनि हुन्छन्, कति गर्नुपर्ने हुन्छ, त्यसमा पछि गएर राखिने सम्भावना जहिले पनि हुन्छ, जहिले पनि हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि सबै कुरा सुरुमै सबै डिटेल भइसकेका हुँदैन, तर तिनलाई कुन शीर्षक अन्तर्गत राख्ने हो त्यसलाई चाहिँ पहिला गृह कार्य गरेर अनि आउँदो वर्ष कार्यान्वयन गर्ने भन्ने हुन्छ। कतिमा कतिमा चाहिँ अहिले अध्ययन गरेर कार्यान्वयन गर्नु भन्ने हुन्छ। त्यो तरिकाले राख्ने चाहिँ राखिन्छ। तर अब कति होमवर्क गरेको छ, कस्तो किसिमको प्रोजेक्ट हो, होइन, बजेटको तयारीको सन्दर्भमा कतिको कन्सल्टेसन भएको छ, राजनीतिक कुरा नसुन्ने भन्ने त कुरै आएन, जनप्रतिनिधिहरूको कुरा सुन्नै पर्ने हुन्छ। यो खालि प्राविधिक कुरा मात्रै यहाँनिर रहँदैन। त्यस हुनाले त्यहाँ चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यदि होमवर्क राम्रैसँग भएको छ, कन्सल्टेसन भएको छ भने यो प्रेसर कम हुन्छ, होइन, आइसोलेसनमा भएको छ भने त्यति बेला चाहिँ यो प्रेसर हुने सम्भावना चाहिँ बढी हुन्छ।
यो नीति तथा कार्यक्रममा अत्यन्तै प्रायोरिटीका साथ चाहिँ भनिएको शब्द स्थानीय निकायको निर्वाचन एक वर्षभित्र गरिन्छ भनेर भनिएको छ। हरेक सरकारहरूले नेतृत्व लिने बेलामा एजेन्डाका रूपमा राखे, तर 2 दशक बित्नै लाग्यो र यसपटकको भूकम्प पछाडि स्थानीय निकायको अत्यन्तै ठुलो अभाव खड्कियो। लाग्छ राजनीतिक दलहरू स्थानीय निकायको निर्वाचन चाहिँ नीति तथा कार्यक्रममा भने झैँ स्थानीय निकायको निर्वाचन गर्ला?
यसपटक चाहिँ गरिन्छ जस्तो लागेको छ मलाई। अब यसमा आधार के हो भन्दा संविधान त अब निस्कन्छ, होइन, अब ड्राफ्ट त अब चाँडै नै आउँछ भनिएको छ।
के देख्नु भएको छ आधार?
त्यसमाथि अब राजनीतिक लिडरहरूको भनाइअनुसार चाहिँ साउनको मध्यतिर त हामी संविधानै ल्याउँछौँ भनिसकेपछि अब यो वर्षभरि चाहिँ अर्को गर्नुपर्ने कुरा भनेको स्थानीय तहको निर्वाचन, त्यो कसो नगरिएला भन्ने लाग्छ। र वास्तवमा भन्ने हो भने अब यो प्रतिबद्धता पनि बढी खालि कुरा गरे जस्तो नबनाउनको लागि पनि हामीले त्यसलाई चाहिँ चुनाव गराउनु पर्ने हुन्छ। यदि चुनाव मलाई लाग्छ चुनाव गराउन सकिन्छ र एक वर्षभित्रको कुरा हो, चुनाव हुन्छ स्थानीय निकायको, मलाई त्यस्तो लाग्छ। यो एक प्रकारको राजनीतिक दलहरूको नेतृत्वको लागि पनि एक प्रकारको मोरल प्रेसर पनि हो, यो मोरल प्रेसर पनि हो।
भनेपछि धेरै आलोचित भएर पनि
र उहाँहरूले पनि अब धेरै यसलाई नगर्ने उसमा हुनुहुन्न र धेरैले नगराउने भन्ने मनस्थिति पनि पक्कै होइन होला, विभिन्न कारण रोकेको छ र मेजर पार्टीहरू अब त्यसमा सहमत नै छन्। त्यस हुनाले स्थानीय चुनाव हुन्छ भन्ने मलाई लाग्छ।
यो नीति तथा कार्यक्रमको अलि बढी प्रायोरिटी रहेको चाहिँ निजी क्षेत्रलाई विद्युतको प्रसारण लाइन जिम्मा लगाउने, पेट्रोलियम पदार्थलाई निजी क्षेत्रलाई चाहिँ दिने भन्ने कुराहरूलाई चाहिँ सङ्केत गर्यो अथवा त्यसका बारेमा चाहिँ बोल्यो। भनेपछि कतिको त्यसले चाहिँ दीर्घकालीन असर गर्छ, कतिको ठिक निर्णय हो?
जस्तो पेट्रोलियम पदार्थको आयात आदिमा पनि निजी क्षेत्रलाई चाहिँ समावेश गर्ने भनेको नयाँ कुरा होइन, योभन्दा अगाडिको पनि हामीले भनिराखेका थियौँ यो, होइन, तर विभिन्न कारणले त्यो कार्यान्वयन भएन।
कार्यान्वयन भयो।
अब त्यही कुरालाई यहाँनिर भनिराखिएको छ। अब यो निजी क्षेत्रलाई ल्याउने कुराहरूमा चाहिँ त्यसमा जहाँ चाहिँ ठुला आयोजनाहरू जसमा चाहिँ सरकार एक्लैले गर्न सक्दैन अथवा निजी क्षेत्रको चाहिँ त्यसमा विशेष इन्ट्रेस्ट पनि हुन्छ, गर्न सक्छ, क्यापासिटी छ भन्नेहरूमा ल्याउने, हाइड्रो पावर भन्यो, ट्रान्समिसन लाइन भन्यो, अरू यस्तै त्यहाँनिर निजी क्षेत्रलाई ल्याउने कुरा हो। अब मलाई लाग्छ अहिले हामीसँग भएको जुन कानुनहरू छ पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गतको र बुटको, होइन, यिनीहरूमा यो ठुला आयोजनामा सहभागी हुनको लागि खास गरेर पार्टनरसिपको लागि चाहिँ केही परिमार्जन गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। त्यो नभइकन हामीले अहिले लगानी गर भनेर भन्दा उनीहरू आउने सम्भावना कम हुन्छ। यो कुरो चाहिँ यसो कुरा गर्दाखेरि पनि थाहा हुन्छ। त्यसमा प्राइसिङको कुरा पनि हुनसक्छ, सरकारको कन्ट्रिब्युसनको कुरा पनि हुनसक्छ, उनीहरूको पैसा को सुरक्षाको कुरा पनि हुनसक्छ। अब यी कुराहरू त बसेर छलफल गर्ने कुरा हो। निजी क्षेत्रलाई जहाँ जहाँ समावेश गर्ने भनेको छ ती सेक्टरहरूमा त्यसमा पनि लम्पी इन्भेस्टमेन्ट भन्छौँ कि हामी, एकपल्ट इन्भेस्ट गरेपछि निकालेर लान नमिल्ने इन्भेस्टमेन्टमा चाहिँ निजी क्षेत्रलाई ल्याउनको लागि निकै सतर्कता अपनाउनुपर्छ, उनीहरू सतर्क हुन्छन् भन्ने मलाई लाग्छ।
तर त्यसका लागि त लगानीलाई चाहिँ एउटा सेवा केन्द्रै बनाउने भन्ने पनि कुरा आयो नि।
अब फेरि पनि लगानीको लागि सेवा केन्द्र बनाउने यी डिफ्रेन्ट मेकानिजमहरू प्रयोग गर्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यो सेक्टर हेरिकन कुन सेक्टरको लागि हो लगानी खोजेको, कत्रो हो त्यो लगानीको, होइन, त्यसमा भएको रिस्क के हो र पोलिटिकल इकोनोमिक रिस्क भन्छौँ नि हामी, यो खालि त्यो फाइनेन्सियल रिस्कका मात्रै कुरा होइनन्। पोलिटिकल इकोनोमिक रिस्क कति छ त्यसको आधारमा ठुलो लगानी आउने नआउने निर्णय हुने हो। त्यो भनेको पोलिसीमा कन्सिस्टेन्सी खोज्छ, कानुन प्रष्ट खोज्छ, उसले आफ्नो रिटर्न चाहिँ सुरक्षित भएको खोज्छ। त्यो कुरो हामीले एस्योर गर्नुपर्छ। मलाई लाग्छ अहिलेको जे रिफर्मको कुराहरू केही राखिएको छ यहाँ, त्यो त्यतैतिर इन्डिकेटेड छ जस्तो मलाई लाग्छ। त्यतैतिर यसलाई चाहिँ त्यसैलाई चाहिँ ध्यानमा राखेर यो कुरा गरियो भन्छु। केही रिफर्मका कुराहरू छन् गर्नुपर्ने।
यो निर्माणको प्रक्रियामा राज्यले छलफल गर्दा यहाँहरूसँग पटक पटक छलफल गरेर नीति तथा कार्यक्रम निर्माण गर्यो होला भन्ने हामीलाई लाग्छ। तर यो सँगसँगै यहाँ एजुकेटिभ ठाउँमै भएको भए अहिले आएको यो चाहिँ नीति तथा कार्यक्रम साँच्चैमा राम्रो छ अथवा चाहिँ चित्त बुझाउने खाले छ?
यसो छ, यसमा निरन्तरताको कुरा छ धेरै हदसम्म। जस्तो खास गरी जुन प्रोजेक्टहरूको नामै दिएर भनिएको छ, एक दुईवटा नयाँ बाहेक ठुल्ठुलो प्रोजेक्टहरू भनेको वास्तवमा निरन्तरता पाउने।
फास्ट्याग, अन्तर्राष्ट्रिय विमानस्थल यी सबै घोकिरहेका कुरा।
अब केही नयाँ कुराहरू छन्, जस्तो चाहिँ नि लुम्बिनी एरियालाई हामीले चाहिँ स्मार्ट सिटी बनाउने भनेको छ। अब यी भनेको सिटी बनाउने भनेकै हो। अब त्यसमा चाहिँ केही नयाँ कुराहरू हामीले चाहिँ थप्ने हो। त्यस्तै मध्य पहाडी राजमार्गमा भएका चाहिँ नि 10वटा सिटीहरू छन्, त्यो बाहेक दुईवटा अरू थप्ने भने मतलब यी कुराहरू नयाँ होइनन्।
सिटी
अब कार्यान्वयन गराउने प्रक्रियामा केही हदसम्म कार्यान्वयन भएको छैन, हामीले त्यही अनुसार पैसा छुट्याइदिनु पर्ने हुन्छ। अब हेर्ने के हो भन्दा यो भनिएका कुराहरूलाई कति रकम पर्सि बजेटमा छुट्याइन्छ भन्ने निर्धारण गर्ने कुरा हो। त्यस हुनाले एक्जिक्युटिभमा भएपछि अब एक्जिक्युटिभले के खोज्छ भन्दा जे भनिएको छ त्यहाँ त्यसको कार्यक्रममा मैले ट्रान्सलेट गर्ने हो भने, मैले कार्यान्वयन गर्ने हो भने मलाई यति पैसा चाहिन्छ भन्छ उसले, बुझ्नु भएन, यति पैसा चाहिन्छ भन्ने भन्छ हो। त्यहाँनिर चाहिँ अर्थ मन्त्रालय योजना आयोगले चाहिँ त्यो किसिमको स्रोत जुटाइदिएन भने काम गरेर टुङ्ग्याउन सक्दैन। त्यस हुनाले अहिले हामीले जति पनि टार्गेट राखेका छौँ त्यसलाई हेर्ने के हो भने कति रकम छुट्टिन्छ।
गर्न सक्ने खाले छ कि छैन?
सबै गर्न चाहिने गाह्रो हुन्छ, सुरु गर्न सकिन्छ।
सुरु गर्दा त फेरि कनिका छराई होला नि त।
अब यसो छ, सुरुको पनि विभिन्न ऊ छ, केही चाहिँ नै 2-3 वर्ष चलिराखेका आयोजना छन् होइन, तिनलाई अब सिद्ध्याउनतिर जानु पर्यो। केहीको होमवर्क भएको छ, तिनीहरूलाई अब सुरु गर्न सकिन्छ, केहीको चाहिँ होमवर्कै गर्छ, त्यसमा पनि ब्रेकडाउन गर्न सक्छ। तर कुरा के हो फेरि पनि भने हाम्रा धेरै आयोजनाहरू एउटा त रकम चाहिए जति नपाएर सकिन सकेको छैन, अर्को त्यो पाउँदा पाउँदै पनि विभिन्न प्राविधिक कारणले गर्दाखेरि हामीले चाहिँ पुरा गर्न नसकेको हो। यो छुट्याएर हेर्नुपर्ने हुन्छ।
भनेपछि समष्टिगत रूपमा नीति तथा कार्यक्रम राम्रै छ।
मेरो आफ्नो उसमा चाहिँ सन्तुलित छ भन्छु म, सन्तुलित छ।
अन्तमा एउटा क्वेसन, प्रधानमन्त्री सुशील कोइरालाले नेतृत्व सम्हालिसकेपछि यो सरकारको नीति तथा कार्यक्रमसम्म आउँदा, अघिल्लो वर्षदेखि यहाँसम्म आउँदा सफलता असफलता के देख्नुभयो?
अब सबभन्दा ठुलो सफलता भने त अब संविधान ल्याउने भनेर भन्नुभएको छ, अब त्यो आउला जस्तै छ, ठुलो सफलता त त्यही नै हो। र यो जुन विपत्तिको कुरा गऱ्यौँ हामीले, यो विपत्ति चाहिँ हामीले आउँछ भनेर भने त होइन, आइगयो। त्यसलाई पनि पहिला 2-4 दिनको अलिकति त्यस्तै अप्ठ्याराहरू पछि त सम्हालिएकै भन्नुपर्छ। र जुन प्रकारको अन्तर्राष्ट्रिय एउटा हिसाबबाट यो एजेन्डालाई चाहिँ हामीले अगाडि लैजान सकियो एज ए नेसन, र जसरी स्रोतहरू परिचालन गरियो, जुन प्रकारको कमिटमेन्ट भइराखेको छ, मलाई लाग्छ त्यो अर्को सफलता हो। सार्कको चाहिँ सम्मेलन सफलतापूर्वक सम्पन्न भयो, त्यो पनि एउटा क्रेडिट जान्छ। अब यसरी हेर्दाखेरि ठुला कुराहरूमा यता गए। र जहाँसम्म अर्को कुरा चाहिँ जहाँसम्म यो वेस्टेजको कुरा हो, जथाभावी चाहिँ खर्च भएको छ भन्ने मितव्ययिताको सन्दर्भमा मलाई लाग्छ धेरै हदसम्म अहिलेको प्रधानमन्त्री चाहिँ मितव्ययी हुनुहुन्छ भन्नेमा चाहिँ मान्छेलाई शङ्का छ जस्तो मलाई लाग्दैन। त्यो पनि एउटा पोजिटिभ नै हो भन्ने मलाई लाग्छ।
हस् त, धन्यवाद।
मेरो पनि धेरै धन्यवाद तपाईँलाई।
नीति तथा कार्यक्रम सार्वजनिक भएको छ, यो तुलनात्मक रूपमा राम्रो छ, तर यसको कार्यान्वयनको पक्षमा राज्यले कसरी कार्यान्वयन गराउँछ भन्ने कुरा हेर्न बाँकी नै छ भन्ने ठहरका साथ हामी आजको कार्यक्रमबाट बिदा हुन्छौँ। आजको हामीसँगको छलफलमा हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।